कम्पोजिट फंक्सन भनेको के हो भने यसमा नामले पनि अलिकति क्लियर कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। कम्पोजिट भन्नासाथ कुनै पनि दुईटा फंक्सनको चाहिँ यहाँ मिल्छ भन्ने कुरा चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। सो अब यसमा के छ त भन्दाखेरि म तपाईलाई सिम्पल डेफिनेसन लेख्छु। लेट दुईटा फंक्सन भनेको फर्स्ट फंक्सन भनेको f एउटा फंक्सन छ from A to B, be a function, f एउटा फंक्सन छ। अनि त्यसै गरी अर्को फंक्सन भनेको के छ त भन्दाखेरि एउटा g function छ। g त्यो पनि कहाँबाट सुरु हुन्छ भन्दाखेरि फ्रम b to c। यसरी दुईटा फंक्सन छ, f function र g function छ भने be another function, then a function defined from A to C is known as composite function of f and G। अब यसलाई हामीले कसरी जनाउँछौँ भन्दाखेरि जस्तो it is denoted by GF यसरी चाहिँ हामी लेख्छौँ। अब यसलाई हामीले कसरी रिड गर्ने भन्दाखेरि F followed by G भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अब यसको फिगर कस्तो हुन्छ त भन्दाखेरि जस्तो यहाँ तपाईले देखिसक्नु भएको छ A देखि B सम्मको एउटा F भन्ने फंक्सन छ भनेपछि अब हामीले यहाँ के लेख्न सक्छौँ भन्दाखेरि यहाँ एउटा यसरी यो भनेको A भइहाल्यो, अर्को भनेको के छ त भन्दाखेरि हामी B सम्म पुग्नुपर्नेछ, यो भनेको B हुन्छ। अब यसमा के छ त भन्दाखेरि यो भनेको F भइहाल्यो, यसरी F, अनि त्यसै गरी भनेको B देखि C सम्म हाम्रो के छ त भन्दाखेरि एउटा G function छ अर्को, भनेको यसलाई हामी के लेख्न सकिन्छ भन्दाखेरि G छ, सरी C छ। अब यो C भइहाल्यो। अब यो फंक्सन भनेको यसरी हामीले G लेख्न सक्छौँ। अब यस्तो कन्डिसन छ भने अब हामीले के लेख्ने भन्दाखेरि जस्तो यो A देखि C सम्मको लागि तपाईले यहाँ पढिसक्नु भएको छ function define from A to C भनेको A देखि C सम्मको लागि चाहिँ हामी डिफाइन गरिराखेका छौँ भने अब यहाँ हामीले एउटा एरो लेख्नु पर्यो र यसलाई हामीले कसरी डिनोट गर्ने भन्दाखेरि G circle F भनेको G यहाँ यसरी सर्कल लेख्छौँ अनि यसै गरी यहाँ F लेख्छौँ। हामीले यसरी A देखि C सम्मलाई चाहिँ यसरी डिफाइन गर्दाखेरि हामीले यो फंक्सनलाई चाहिँ कम्पोजिट फंक्सन अफ F र G को चाहिँ भनेर चाहिँ हामीले भन्छौँ। सो यो नै हुन् कम्पोजिट फंक्सन भनेको चाहिँ। सामान्यतया यसमा चाहिँ दुईटा फंक्सन संलग्न हुन्छ भन्ने कुरा तपाईले बुझ्नु पर्यो र यसलाई चाहिँ हामीले मेनली बुझ्नुपर्ने भनेको चाहिँ कसरी डिनोट गरिन्छ भन्ने कुरा चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ र योसँग रिलेटेड धेरै न्युमेरिकलहरू चाहिँ हामीले गर्दै गइसकेपछि योसँग सम्बन्धित कम्पोजिट फंक्सन भनेको कस्तो रहेछ भन्ने कन्सेप्टहरू चाहिँ अलिक क्लियर आउने भएको हुनाले तपाईले अहिले मोटामोटी रूपमा कि यति मात्र बुझ्नुहोस् कि कम्पोजिट फंक्सनलाई चाहिँ हामीले यसरी डिनोट गर्न सकिने रहेछ र कम्पोजिट फंक्सनको डेफिनेसन चाहिँ यस्तो खालको रहेछ भन्ने कुरा तपाईले अहिले यति मात्र बुझ्नुहोस् र बाँकी जति पनि कुराहरू छ कम्पोजिट फंक्सनसँग सम्बन्धित यसमा हामीले धेरै न्युमेरिकल गरिसकेपछि अलिकति बुझ्नु नै छ। Thank you.